नमस्कार, म सोर आज फेरि अर्को कथा लिएर आएको छु। प्यारानर्मल वा असामान्य घटनाका कथाहरू हाम्रो नेपालमा धेरै छन्। यस्ता घटनाहरू भूतको कथा सुनाउने च्यानलहरूमा धेरै भेटिन्छन्। तर समाजमा युगौँदेखि चलिआएका घटनाहरूलाई वा भनाइहरू कथाका रूपमा प्रस्तुत गर्ने केही च्यानलहरूमध्ये हो हाम्रो च्यानल फोकटेल्स इन नेपाली। भूत, प्रेत, बोक्सी आदि नभई समाजका हरेक विषयवस्तुमा आधारित भई सुनिने कथा वा सुनाइने कथाहरूलाई तपाई दर्शकमाझ पुर्याउने इच्छाले हामीले यो च्यानल बनाएका छौँ। आशा गर्छु तपाईहरूलाई हाम्रो कथाहरू मनपर्छ होला। अब कुराकानीलाई पछिको लागि राखी आजको कथा सुरु गरौँ। आजको कथा एक बोक्सीको कथा रहेको छ। यो कथा यही 21औं शताब्दीको कथा हो। धेरै पहिलाको कुरा हो। एउटा गाउँमा शिरुपाध्ये नामका बाहुन बाजेको घर थियो। उनी जहिले राति खानापछि शीतल ताप्न भनी घरको बारदलीमा बस्ने गर्दथे। त्यस्तै एक दिन पूर्णिमाको रात थियो। खाना खाएपछि सधैँजसो शिरुपाध्याय बाजे बारदलीमा सुस्ताउँदै पूर्णिमाको जुनको उज्यालो ताप्दै थिए। तन्द्राको अवस्थामा उनी नजिकै एक बिरालो लुसु लुसु आइपुग्यो र नजिकै बसी उज्यालो जुन हेर्न लाग्यो। बाजे बिरालो सँगसँगै जुन हेर्दै थिए। अचानक बिरालो त बाजेतर्फ फर्केर पूर्णिमाको जुन कति राम्रो है शिरुपाते बाजे पो भन्न थाल्यो। तन्द्रा अवस्था टुटेसँगै शिरुपाते बाजे आत्तेर जोरले कराए। बिरालो लुसु लुसु जसरी आएको थियो आफ्नो बाटो लाग्यो। त्यस दिनदेखि एक हप्ता बिरामी परेको बाजेले त्यही अवस्थामा प्राण त्यागे। बाजे बितेको केही दिनपछि बाजेको छोरालाई त्यो बिरालोको घटना अलिक अपत्यारो लाग्यो। गाउँलेले पनि बाजेले कुनै सपना देखेका होलान् भन्ने मानेका थिए। सोही दिन राति सुत्दा केही आवाज सुनेर बाजेको छोरो बिउजियो। अँध्यारोमा हेर्दा कोही मानिस खाटमा बसेको जस्तो देखिन्थ्यो। सोही खाटमा उसकी बहिनी सुतेकी छे भन्ने भएर सायद उसकी बहिनी नै होली भनेर बाजेको छोराले आवाज लगायो। आवाज सुन्नसाथ त्यो व्यक्ति हत्तनपत्त उठेर खाटबाट झर्यो र अँध्यारोमा हरायो। केटोको पालो टुकी बालेर हेर्दा त एउटा बिरालो झ्यालबाट बाहिर जाँदै गरेको देख्यो। बहिनीलाई हेर्दा ऊ निन्द्रामा मस्त थिए। घर भित्रबाट बन्द छ र बहिनी पनि सुतिराखी। त्यसो भए त्यो के चाहिँ थियो त जसको आकृति मैले देखेँ भनी केटोले सोच्न थाल्यो। त्यही बेला उसलाई आफ्नो बाबुको बिरालो बोलेको भन्ने कुरा याद आयो। कुरा बाहिर जान्छ भनेर ऊ चुपचाप नै रह्यो र सायद त्यो बिरालो फेरि आउँछ कि भनेर त्यस दिनदेखि हरेक राति नसुती निगरानी गर्न थाल्यो। केही दिन त केही भएन, तर एक रात भने केटोको सोच पुरा भयो। त्यस रात सधैँजसो केटा हातमा लौरो बोकी कुदिरहेको थियो। अचानक झ्यालबाट दुईटा हरिया आँखा घरभित्र पसे। अँध्यारोले प्रष्ट देखिरहेको थिएन, तर हेर्दा बिरालो जस्तो भनी अनुमान लाउन सकिन्थ्यो। हेर्दै जाँदा त्यो बिरालो बिस्तारै बहिनीको खाटतिर गयो र खाटमा चढ्यो। हेर्दा हेर्दै त्यो बिरालो त ठुलो ठुलो हुँदै पो गयो। त्यसको आकार मानिस जस्तो देखिन थाल्यो। केटाको पालो भने अब के हो यो, यसलाई नमारी छाड्दिन भनी लौरो लिएर पक भन्दै करायो। त्यो सुन्न साथ त्यो आकृति फेरि बिरालो बनेर झ्यालतिर भाग्न थाल्यो। केटोले हत्तनपत्त लौरो चलायो र बिरालोको ढाडमा मजाले लौरो बजायो। कुटाइ भेटेको बिरालोले त आइया भनी महिलाको आवाजमा करायो र झ्यालबाट उफ्रेर भाग्यो। भोलिको दिन त्यो बिरालोको खबर सारा गाउँभरि फैलियो। त्यस दिनपछि केही दिन पल्लो घरकी काकी गाउँमा देखा परिनन्। बाजेको छोराले छिमेकी काकीलाई के भएछ, सन्चो छैन कि भनेर हेर्न गएछ। घरमा पुगेर हेर्दा त काकी ढाड समाती लौरो टेकी खन्ट्याङ खन्ट्याङ गर्दै पो हिँडिरहेका रहेछन्। यो एक सत्य घटना हो, धेरै पहिला घटेको। यस्ता घटना गाउँघरमा धेरै घट्छन्। सहरमा पनि यस्ता कुराहरू त हुन्छन्, तर हामी अब पढी लेखेका जान्ने बुझ्ने भइसक्यौँ र यस्ता अन्धविश्वासमा विश्वास गर्दैनौँ नि त। हामीले कसैको भावनालाई ठेस लाउन खोजेको होइन, तर तपाईँहरूले सुन्नुभएको छ कि छैन, यो सहरमा ठाउँ ठाउँमा माता भन्ने केही महिलाहरू झारफुक गर्छन्। मानिसहरू उनलाई देवी आएको भन्छन्, तर नेपालमा यस्ता धेरै ठाउँ छन् जहाँ यस्ता माता या केही महिला जाँदा उनीहरू बौला जस्तै नाच्न थाल्छन्। देवी आएर होइन है, त्यस ठाउँका शक्तिहरूले नै बोक्सी काला विद्या जान्नेहरूलाई नचाउँछन्।
हामी यो भन्न चाहँदैनौँ कि सबै माता या धामी झाँक्री बोक्सी हुन्छन्। कुनै कुनै साँच्ची नै सिद्ध हुन्छन्। उनीहरूले धेरै मेहनत र परिश्रमले विद्या हासिल गरेका हुन्छन्। तर यो पनि प्रश्न पार्न चाहन्छौँ कि मानिसमा कुनै देवी आउँदैनन्। जस्तै कि कतिले दुर्गा काली शरीरमा प्रवेश गरे भनेर पनि सोध्छन्, तर यस्तो हुँदैन। हेर्नुहोस्, यो संसारको महाशक्ति देवी यदि हामी तुच्छ मानिसको शरीरमा प्रवेश गरे भने दाउरोको चोइटामा चट्याङ परे झैँ हुन्छ। त्यो शक्तिको भार हाम्रो शरीरले बोक्नै सक्दैन। देवीको सेवक शक्ति जस्तै भैरवी, योगिनी, भूतनी, प्रेतनी, डङ्किनी, शङ्किनी, हाकिनी आदिको शक्ति मानिसले धारण गर्न सक्छन्। हुन त ती शक्तिहरू पनि पूजनीय हुन्छन्, तर तिनीहरू देवी चाहिँ होइनन्। त्यसैगरी कतिपय माताहरू यही बोक्सी विद्या सिकेर पनि मान्छेहरूको झारफुक गर्ने गर्छन्। समाजमा धेरै मानिस यी सबै चिजहरू मान्दैनन्, त्यसैले हामीले यस्ता भिडियो बनाएका छौँ। आशा छ हजुरहरूलाई हाम्रो कथा मनपर्छ होला। यदि मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र लाइक र कमेन्ट पनि गरिदिनु होला। सो गरे हाम्रो च्यानल पनि ग्रो हुन्छ र यसको रिच सबैमा पुग्छ र हामीलाई धेरै सपोर्ट हुन्छ। तपाईँको एक लाइक र कमेन्टले हामीलाई भविष्यमा अरू कथा बनाउने प्रेरणा दिन्छ। सो प्लिज लाइक र कमेन्ट चाहिँ गरिदिनु होला। राम्रो भए राम्रो छ भने या कथा राम्रो नलागे के सुन्न चाहनुहुन्छ त्यो लेखी कमेन्ट चाहिँ गरिदिनु होला। यति भन्दै फेरि भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छौँ। धन्यवाद।